धनुकुमार दर्जी, माया दर्जी नाम बनाउने कुरा के भएको हो खासमा?
त्यो चाहिँ उहाँले निवेदन दिनुभएको, निवेदन दिइसकेपछि चाहिँ त्यो पञ्जीकरण ऐन र नियमावली अनुसार चाहिँ उहाँले फरक परेको विवरण भए मात्रै सच्याउन मिल्ने भन्ने ऐनमा व्यवस्था भएको हुँदा कानुनको मर्मलाई चाहिँ मैले इन्कार गर्न नसकेर चाहिँ अहिले तत्कालका लागि चाहिँ कुनै कारवाही गर्न नसकिने र विगतमा चाहिँ सम्मानित अदालतबाट चाहिँ आदेश आए बमोजिम गर्ने भन्ने बेहोराको पत्र प्रदान गरेको छु। वास्तवमा कारण चाहिँ त्यही हो।
अब यो पञ्जीकरणको नियम 23 को उपनियम 1 बमोजिम यो विवरण सच्याउन पाइने भनिएको छ, त्यहाँ स्पष्ट व्यवस्था छ र पञ्जीकरण विभागले पनि यहाँलाई पत्र पठाएको थियो। तर त्यो अनुसार नगरिकन तपाईँले कानुनको अर्को छिद्र खोजेर उसलाई चाहिँ अन्याय गर्नुभयो भन्ने छ नि त।
त्यो चाहिँ तपाईँले गलत बुझ्नुभयो, त्यस्तो होइन। उपनियम 1 एकचोटि पल्टाएर हेर्नु होला सर, त्यहाँनिर चाहिँ तपाईँको मसित अनुसूची 26 पनि छ।
अनुसूची 26 पनि छ।
मलाई अनुसूची 25ले टेकेर चाहिँ त्यो काम गर्न नदिएको कारणले चाहिँ मैले नगरेको। हजुर,
पञ्जीकरणबाट स्पष्ट पत्र जाँदाखेरि पनि अब त्यहाँ चाहिँ यहाँले सरजमिन गर्नुहोस् ओडाको र प्रहरी प्रतिवेदन राखेर सच्याउन मिल्छ भनेर पत्र दिइसकेपछि अर्को अदालतै जानुपर्ने अवस्था किन बनाइदिनु भयो? तपाईँले आफैले पढाएको विद्यार्थी हो नि उहाँ त, होइन?
अनुसूची 26 छँदै छैन है।
अनुसूची 26 छैन?
हजुर, हजुरले अनुसूची 23 भन्नुभयो, अनुसूची 23को उपनियम
होइन, नियम 23 को त्यहाँ चाहिँ अनुसूची 26 मा जन्म दर्ता नाम परिवर्तन के गर्ने हो, त्यो परिवर्तन गर्न पाइन्छ एकपटकका लागि भनेर छ नि त, फर्मै छ नि त।
तपाईँ त्यो फर्म चाहिँ छ, फर्म चाहिँ विवरण फरक परेकाका लागि मात्रै हो त्यसको भएको। त्यसको चाहिँ नागरिकता र जन्म दर्तामा कुनै प्रकारको विवरण फरक नभएको कारणले गर्दाखेरि चाहिँ
तर उसको लैङ्गिक पहिचान चाहिँ तपाईँले आफैले पढाएको विद्यार्थी ऊ अन्तर्लिङ्गी हो भन्ने थाहा पाउँदा पाउँदै
यस्तो हुन्छ नि सर, मैले पढाएको विद्यार्थी मैले जानेको मान्छे भन्दैमा सबै कुरा मैले कानुन उल्लङ्घन गरेर त मैले कहाँ गर्न सक्छु र मेरै घरको मान्छे आए पनि त कागज त कागज हो नि।
कागज त्यही विवरण सच्याउनका लागि त पञ्जीकरण विभागको चाहिँ एकचोटिले विवरण सच्याउन
पञ्जीकरण सुन्नु सर, पञ्जीकरण विभागले दिएको पत्रलाई पनि पत्रले चाहिँ त्यो चार अनु के अरे अनु उपनियम 4 र 5लाई टेके तापनि उपनियम 4 र 5 चाहिँ उपनियम 1को भएको हुँदाखेरि चाहिँ मैले त्यो माया दर्जी चाहिँ म बचाउन नसकेको कारणले र अर्को चाहिँ मैले उहाँलाई यो कुरा पनि अवगत गराएको छु। त्यो पत्रमा पनि उल्लेख छ, तपाईँले त्यो पत्र पनि हेर्नु होला। त्यो पत्रमा सम्मानित अदालतले चाहिँ गर्न आदेश दिएको खण्डमा त्यो आदेश लिएर आएको एक सेकेन्डमा मैले चाहिँ उसको नाम परिवर्तन गरिदिन्छु। त्यो अहिले पनि भन्छु, हिजो पनि भनेको थिएँ, भोलि पनि यही कुरा भन्छु।
तर उहाँलाई पञ्जीकरणको पत्र ल्याउनुहोस् चाहिँ किन भन्नुभयो? पञ्जीकरणमा तपाईँले पत्र चाहिँ किन पठाउनु भयो त?
मैले पञ्जीकरणमा पत्र पठाएको होइन, मैले गाउँपालिकामा पत्र पठाएको, गाउँपालिकाले पञ्जीकरण विभागलाई सोधेको। अब त्यो पञ्जीकरण विभागले गाउँपालिकाले किन सोध्यो र अब के अरे पञ्जीकरण विभागले पत्र पठाउँदाखेरि चाहिँ पञ्जीकरण विभागले पठाएको पत्रमा पनि म स्पष्ट हुन नसकेको कारणले मैले गर्न नसकेको। मेरो त कुनै नियत बदनियत त्यो यो दायाँ बायाँ केही कुरा पनि होइन। मैले चाहिँ यो चाहिँ अब मैले आफूले हेर्दाखेरि आफूले बुझ्दाखेरि त्यो ऐनले त्यो नगरेको र हजुरले लिएर आएको त्यो जुन आदेश लिएर आउनुभएको छ, आदेशमा पनि त्यो व्यवस्था नभएको हुँदाखेरि मैले पनि आफूले परामर्श गर्नुपर्ने, आफूले चिने जानेका मान्छेहरूलाई चाहिँ मैले पनि परामर्श लिन पर्ने ठाउँमा मैले पनि लिएको। त्यहाँ अब ऐन स्पष्ट भएर मलाई चाहिँ त्यही पत्रको आधारमा चाहिँ कार्यालयलाई हजुरहरूले उजुर गर्नु भएको भए ठ्याक्क सम्मानित अदालतबाट यो गर भनेर फैसला आउँछ, मैले त्यही अनुसार गरिदिन्थेँ। त्यो हिजो पनि गर्छु भनेको छु।
अब त्यही त, अब त्यस्ता व्यक्तिले चाहिँ नाम परिवर्तन गर्नु पर्यो भने कि अदालतको आदेश ल्याउनु पर्यो कि सर्जरी गर्नु पर्यो, त्यतातिर पो तपाईँले डोराइदिनु भयो त, होइन?
सर्जरी गर्नु पर्यो, मैले हिजो पनि भनेको छुइनँ, आज पनि भन्दिनँ र भोलि पनि भन्दिनँ। सर्जरी गर्नुपर्ने कुरा गरेको छुइनँ, तर कानुनमा लेखिएको कुरा त म त्यो व्यक्ति त्यो अहिले के अरे त्यो व्यक्तिको ठाउँमा तपाईँको ठाउँमा म हुन्थेँ, मेरो ठाउँमा तपाईँ भए पनि कानुन कानुनै हो, कानुनभन्दा माथि हामी कोही पनि छैनौँ, न तपाईँ हुनुहुन्छ न म छु। त्यही भएर कानुनको निर्णय त अब मलाई पनि चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ।
त्यही कानुनको निर्णयमा टेकेर गरिदिनुहोस् भनेर एक थरी भन्ने, अर्को थरी चाहिँ होइन त्यसले मिल्दैन, अर्को आदेश चाहिन्छ भन्ने गर्दा त घटना विवरण यस्ता दर्ता प्रक्रियामा आउने सेवाग्राहीले त वडा सचिवबाट हैरानी पाउने भयो नि, नियतमा शङ्का गर्ने भयो नि, भएनन्?
त्यो त नियतमा शङ्का गर्ने भयो। मैले तपाईँहरूले पत्र दिएको 6 दिन नबित्दै मैले यसको जवाफ तपाईँलाई दिन्थिनँ। त्यो जवाफ नदिनु नियतमा शङ्का हो, त्यो जवाफ दिनुलाई नियतमा शङ्का चाहिँ भनिरहेको।
जवाब दिनुभन्दा नि उसको नाम परिवर्तन नभएपछि त तपाईँले जस्तो जवाब दिए पनि नाम परिवर्तन नहुने भयो। त्यो नभएपछि त त्यसमा त अनि
तपाईँ हेर्नु हजुर, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, हामीलाई चाहिँ हामी कर्मचारी हो, हामीलाई त फट्ट आउने बित्तिकै ल लैजानुहोस् भन्ने खाले ऐन ल्याइदिनुहोस्, नियमावली ल्याइदिनुहोस्, कार्यविधि ल्याइदिनुहोस्, कार्यादेश ल्याइदिनुहोस्। हामी काम गर्न बसेका हौँ, अहिले पनि काम गर्छौँ, हिजो पनि काम गरेका हौँ, भोलि पनि काम गर्छौँ।
हो। त्यही काम गर्नको लागि पञ्जीकरण विभागले चाहिँ नियम 23 उपनियम अनुसूची 26 को बेहोरासहित उल्लेख गरेर अनि त्यसपछि तपाईँलाई सरजमिन ओडा सरजमिन गराउन तपाईँलाई गाह्रो भयो कि प्रहरी प्रतिवेदन मगाउन गाह्रो भयो कि खास के भयो?
त्यो कुनै पनि गर्न मलाई गाह्रो भएको होइन, त्यो चाहिँ त्यो कुनै पनि काम गराउन गाह्रो भएर होइन, त्यो चाहिँ नियमसङ्गतै नभएको।
त्यो त गराउनु भएन नि त तपाईँले।
मलाई आफैलाई पञ्जीकरण विभाग
नियमसँग थिएन भने त पहिले निवेदन नलिनु भएको भए हुन्थ्यो नि त तपाईँले। नियम
निवेदन नलिनु बदनियत देखिन्छ, निवेदन लिएर आफूले जाने बुझेको सम्मको काम गरेर मैले यो प्रक्रिया गरेको। हजुरहरूलाई आज पनि चित्त बुझ्दैन।
भनेको तपाईँले पञ्जीकरण विभागको निर्देशन अथवा चाहिँ परिपत्र पनि तपाईँले त्यो स्वीकार गर्नु भएन, त्यसो भन्दा भयो।
त्यसो भन्दा पनि भएन, त्यो उहाँले पठाउनु भएको नियममा टेक्दाखेरि चाहिँ यो फरक परेको विवरणलाई भनेको कारणले गर्दाखेरि मैले त्यो गरिनँ।
भनेको फरक परेको कारणले भयो भनेर गर्नु।
त्यो फरक चाहिँ उसको विवरण फरक, तपाईँले यो सबै कुरा राख्दाखेरि चाहिँ एकचोटि मेरो पत्र पनि जानकारी गराइदिनु होला, पत्र पनि राखिदिनु होला। अब यसमा चाहिँ मैले केही पनि त्यो पत्रैमा मैले सबै कुरा उल्लेख गरेको छु। हवस् त, धन्यवाद।